दाङको क्षेत्र नम्बर 1 कतिवटा वडा छ जम्मा जम्मी?
एकमा 100वटा, दाङ पुरीमा 100वटा,
नै दाङमा भन्दा हाम्रो निर्वाचन क्षेत्र नम्बर 1 भित्र 37वटा वडा छन् होइन?
37वटा,
सबै वडामा पुग्नु भएको छ तपाईँ?
म सबै वडामा पुगेको छु।
पुग्नु भएको छ? अवस्था कस्तो छ त्यहाँको, दयनीय अवस्था कस्तो छ, जनताको जनजीवन थाहा छ?
थाहा छ मलाई।
कि तपाईँ काठमाडौँ केन्द्रित हुनुहुन्छ, बुटोल केन्द्रित हुनुहुन्छ, सहर केन्द्रित हुनुहुन्छ होइन?
म पार्टीको लुम्बिनी प्रदेश सभापति भए पनि मेरो जिम्मेवारीको क्षेत्रहरू मेरा 12वटा जिल्ला हुन्।
हजुर हजुर
म 12वटा जिल्लामा कम्तीमा पनि प्रत्येक जिल्लामा 5-6 पटकभन्दा कम यो 3 वर्ष मेरो कार्यकालभित्र म पुगेको, त्योभन्दा कम पुगेको छैन, बढी नै पुगेको छु।
हजुर।
र प्रत्येक जिल्लामा चाहिँ हामीले समितिहरू बनायौँ। त्यति गर्दा गर्दै पनि म आफ्नो निर्वाचन क्षेत्रभित्र 37वटा वडाहरू छन्। प्रत्येक वडामा भएका समस्याहरू र त्यहाँका जनताको अवस्थाको बारेमा म नजिकबाट निहालेको छु,
निहाल्नु भएको छ, बुझ्नु भएको छ, जनताको समस्यालाई नजिकबाट बुझ्नु भएको छ, के छ समस्या भन्ने कुरा थाहा छ यहाँलाई।
मजासँग बुझेको छु, मैले एकदमै थाहा छ।
भोलिका दिनमा यदि तपाईँले निर्वाचनमा प्रतिनिधि सभाको उम्मेद्वारका रूपमा विजय हासिल गर्नुभयो क्षेत्र नम्बर 1 बाट भने जनताको समस्या समाधान गर्न सक्ने ल्याकत तपाईँ राख्नुहुन्छ?
म के भन्न चाहन्छु यसमा भने, सांसद भनेको नीति निर्माण गर्ने ठाउँ हो।
हजुर।
म जनतालाई धेरै झुक्क्याएर र झुट्टा आश्वासन दिएर म निर्वाचनमा यदि भोलिका दिनमा जानुपर्ने अवस्था आयो भने म चाहिँ झुट बोलेर र गलत कुरा गरेर म निर्वाचनमा जाने पक्षमा म छैन।
पहल कदमी त लिन सक्नुहुन्छ नि, अडान त लिन सक्नुहुन्छ नि, संसदमै उठाउन सक्नुहुन्छ आवाज समस्याहरू त।
तर पनि म भन्दैछु अर्को कुरा, जनप्रतिनिधिको हैसियतले जनताका समस्याहरू र चाहिँ त्यहाँ चाहिँ विकास निर्माणका कुराहरूको बारेमा पनि उठाउनु पर्ने दायित्व सांसदको अवश्य पनि हुन्छ।
हजुर हजुर।
म तिनी कुराहरूलाई प्राथमिकता क्रमका आधारमा म एकैपटक यो निर्वाचन क्षेत्रका 37 वडालाई झिलिमिली नै पारिदिन्छु भनेर त्यो गफ लगाउने पक्षमा म छैन।
आज त्यो जनताले पत्याउने हाले पनि छैनन् सर त्यो भनेर, आज त्यो अवस्था छ रहेन हेर्नुहोस्।
म त्यो चाहिँ मैले बुझ्दछु, यो कुराहरू सबै कुरा बुझ्दछु र त्यस कारणले जति काम गर्न सकिन्छ त्यति काम म गर्छु भनेर वचनबद्ध हुन्छ र त्यसको लागि म कटिबद्ध पनि हुन्छु।
हो। 79मा 13,200 चान्चुने मत तपाईँले प्राप्त गर्नुभयो होइन, लामो समय हो 700 होइन। अब चाहिँ त्यति मत प्राप्त गर्छु भन्ने तपाईँलाई त्यो हिम्मत आँट आउँछ अहिले?
मलाई के लाग्छ भने यो राजनीति भनेको कुनै एउटा विषय, फरक विषयको विज्ञता र राजनीति भनेको फरक पाटो।
हजुर, फरक पाटो हो,
एउटा असल चाहिँ चिकित्सक राजनीतिमा सफल नहुन पनि सक्छ, अर्को कुनै विधामा चाहिँ दक्ष भएको व्यक्ति राजनीतिमा सफल नहुन सक्छ।
सक्छु।
त्यस कारणले राजनीतिमा सफल त्यसलाई मानिन्छ जसले जनताको भावना बुझ्न सक्छ, समाज विज्ञानको आधारमा समाजलाई अध्ययन गरेको हुन सक्छ। सूक्ष्म रूपमा यसरी अध्ययन गर्न सकिएन भने समाजमा केही काम गर्न सकिँदैन। त्यस कारणले मलाई लाग्छ अब चाहिँ यो चाहिँ 82मा निर्वाचन हुँदैछ, सरकारले जुन घोषणा गरेको छ, अब यसमा पनि धेरै समस्याहरू देखा पर्न सुरु गरेका घटनाहरू पनि छन्। त्यस निर्वाचन भइहाल्यो भने मैले आफ्नो निर्वाचन क्षेत्रमा यदि मैले प्रतिस्पर्धा गरेँ भने, हुन त पार्टीको आफ्नै कार्यविधिहरू छन्, निर्वाचनमा उम्मेदवार छनौट प्रक्रियाहरू छन्, धेरै साथीहरू भोलि चाहिँ यो निर्वाचन प्रतिस्पर्धा गर्नको लागि पार्टीभित्रबाट आउनुहोला र यदि चाहिँ आइहाल्यो भने राष्ट्रिय स्वतन्त्र पार्टीले, मैले मात्रै भन्दैन, राष्ट्रिय स्वतन्त्र पार्टीले गत निर्वाचनमा प्राप्त गरेको प्रत्यक्षतर्फको मतभन्दा 3 गुणा जति हामीले ल्याउने त्यो चाहिँ तागत राख्छ,
त्यो ग्राफ तपाईँहरूसँग लिएर, ग्राफ लिएर बस्नु भएको छ होइन?
हामी बनाएको छौँ।
भनेपछि लुम्बिनी प्रदेशभित्रका जिल्लाहरू, त्यस गरेर विशेष गरेर दाङ जिल्लाको क्षेत्र नम्बर 1 को तपाईँ प्रतिनिधि सभाको राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेद्वार हो, पक्का पक्की हो? आज घोषणा गरिदिनुहोस्,
म आज नै घोषणा गर्न चाहँदैन, किनभने पार्टीको आफ्नो नियम छ, आफ्नो चाहिँ पद्धति छ।
सक्नुहुन्न आज?